नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले मृत्यु शीर्षकका केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई यी कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा सुरु गर्नुभन्दा अगाडि लागौं रोचक जानकारीतर्फ। वैज्ञानिक अध्ययनले देखाए अनुसार गर्भमा रहेको शिशुहरूले पनि बाहिरी वातावरणको आवाज 20औं हप्तादेखि सुन्न र याद गर्न सक्ने प्रमाणित भएको छ। गर्भवतीले संगीत सुनिरहँदा गर्भस्थ शिशुले नाचे जस्तै गरी खुट्टा अलि जोडले चलाउने गर्दछन्। यही रोचक जानकारीका साथसाथै लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ मृत्यु। कथाकार डाक्टर विश्व पौडेल। 2012 सालमा चितवन झरेको भीमप्रसाद 2007 सालको योद्धा थियो र बखान सिंह गुरुङको भक्त थियो। 15 सालको चुनाव बखान सिंहले जिते लगतै ऊ कास्कीमा रहेका बुबाआमा र श्रीमतीलाई चितवन झर्न भनेर कास्की लागेको थियो। तर परिवारलाई सम्झाएर चितवन ल्याउँदासम्म 2018 साल लागिसकेको थियो। यो बीचमा बखान सिंहको बिजोग बनाइयो। उनका छोरा मारिए। बखानपुरलाई शारदा नगर बनाइयो। भीमप्रसाद परिवारसँग नारायणघाट झर्दा पहिला त नारायणघाटमा राजधानी मागियो। कांग्रेसले आन्दोलन गर्दा चितवन पुरै जलेको थियो। कांग्रेसी पृष्ठभूमिको उसलाई सेनाले मजाले केरकार गर्यो। ऊ गल्यो र सेनाभित्र सम्बन्ध बनाउन थाल्यो। त्यसपछिका दिनमा चितवनमा जति आगो बले पनि भीमप्रसादलाई कल्याणै भयो। बदलामा भीमप्रसादलाई पूर्वी चितवनको निपनीमा 10 बिघा जग्गा मिल्यो। मन्त्री, प्रधानमन्त्री र महाराजधिराज सरकारको सवारी हुँदा उसले पनि भेट गर्न पाउँथ्यो। पञ्चायती सरकारले ऊबाटै स्थानीय स्थिति बुझ्ने क्रम सुरु भयो। 2019 सालमा राजाले गैंडाकोटबाट पूर्व पश्चिम राजमार्ग उद्घाटन गर्दा पनि ऊ छेउमै थियो। पछि उसका भाइ, दिदी, बहिनी र छिमेकीहरू पनि चितवन झरे। आफ्नो कुनै सन्तान नभएकाले कास्कीबाट छिमेकमै बस्न आएकी राधालाई उनले छोरी मानेको थियो। राधा उसकै साथीकी बुहारी पनि थिइन्। क्रमशः गोर्खा, तनहुँ, कास्की, धादिङ र पर्वतका मान्छेहरू चितवनमा ओहिरिने क्रम चलिरह्यो। चितवन गुल्जार हुँदै गयो। नयाँ मान्छेको आगमनसँगै ऊ झस्किरहन्थ्यो, कोही नयाँ नेता हुने हुन् कि? महाराजका लागि मेरो विकल्पमा अरू कोही उदाउने हुन् कि? 2034 सालतिर भीमप्रसादको गाउँमा 3 जना चर्चामा थिए। बालक निश्चलेन्द्र, रवि र ऊ आफै। 3 जना फरक फरक उमेर समूहका। रविकी श्रीमती बिछट्टै राम्री र कुनै पूर्व बडा हाकिमको छोरी थिइन्। हल्लानुसार प्रवासमा राजनीति गर्ने रवि बिहे गरेको केही समय आफ्नै श्रीमतीको गार्ड भएर बस्यो। हल्लानुसार प्रवासमा राजनीति गर्ने रवि बिहे गरेको केही समय आफ्नै श्रीमतीको गार्ड भएर बस्यो। कांग्रेसको कुनै नेताले श्रीमतीमाथि आँखा लगाएपछि त्यसको बदला लिन उसले सरोज कोइरालाको विरुद्ध सुराकी गर्ने र ओखलढुङ्गा विद्रोहको खबर सेनालाई दिने काम गर्यो। रवि आफै पनि ओखलढुङ्गा काण्ड हुँदा बम बोकेको कुरा गर्थ्यो। भर्खर पञ्चायतमा प्रवेश गरेको थियो। ओखलढुङ्गामा त्यत्रा मान्छे मारिँदा ऊ बाँच्नु र उसले सरोज कोइरालाको नजिक भएर काम गरेको बेला नै सरोज मारिनुले कांग्रेसहरू उसँग सशंकित थिए। रवि गोरो, राम्रो, हँसिलो थियो र बकुलहरनिर घर जग्गा किनेर बसेको थियो। खेतीमा व्यस्त भइरहने ऊ राजनीतिको कुरा निस्केपछि चम्केर बोल्थ्यो। उसको आशय कांग्रेसीहरू कताबाट सञ्चालित भएको आफूलाई थाहा भएको र मौका पाए मन्त्री बनेर देश चलाउन सक्ने क्षमता आफूमा छ भन्ने हुन्थ्यो। बकुलहरको चोकमा चिया खाएर समय बिताउने रविका वरिपरि ठिटाहरूको राम्रै भेट हुन्थ्यो। पञ्चायतमा प्रवेश गरे पनि भीमप्रसादका सबैभन्दा रमाइला सम्झना बखान सिंहको वरिपरि हुँदा र 2007मा वीरगञ्ज आक्रमण गर्दा ताकाका थिए। उति कुरा निपनीको चिया पसलमा दोहोऱ्याई दोहोऱ्याई गर्थ्यो। 2015 सालको चुनावमा बखान सिंहको पछि पछि लागेर हिँडेको उसले बखानपुर स्थित बखान सिंहको घर कतिपटक रुँगेर पनि बसेको थियो। उसको भनाइमा उसका पुराना साथीहरू मानबहादुर, खामप्रसाद, दलबहादुर, उदयनाथ र श्रीहर्ष जम्मै 18 सालको भरतपुरको क्रान्तिपछि जेलमा थिए। सत्ताको रापले दबिएका कांग्रेसीहरू उसका कुरा सुने पनि अन्तर्राष्ट्रिय तत्त्व भन्दै बखान सिंहको घर जलाउने समूहको नेतृत्व पनि भीमप्रसादले नै गरेको भन्ने आफू आफूमा सुनाउँथे। भीमप्रसादको बयानकै आधारमा 2019 भदौमा ललितपुरको एक ट्रिब्युनलले बखान सिंह सहित सुवर्णेश्वर, भरत शमशेर, शशि शमशेर, परशुनारायण चौधरी र तेजबहादुर श्रेष्ठलाई आजन्म कैद तोकेको थियो। यो थाहा पाएरै पनि कांग्रेसी कार्यकर्ताहरू काम पर्दा भीमप्रसादकैमा पुग्थ्यो। ऊ पनि सकेसम्म काम गरिदिन खोज्थ्यो। तर आफूले पञ्चायतका लागि त्यत्रो गरे पनि सरकारले कुनै ठूलो शासकीय पद नदिएको एउटा तुस भने भीमप्रसादमा गढेको थियो। राजा महेन्द्रले दिन्छु दिन्छु भने पनि केही दिएनन्। शिवबहादुर खड्का र बमबहादुर बस्नेत छेत्री जस्ता सिपाहीले भरतपुरमा वीरता देखाए बापत नेपाल तारा मेडल र पुरस्कार पाए। भरतपुरमा कांग्रेसलाई दबाउन आफूले गरेको योगदान र सिपाहीहरूको भन्दा कम नभएको उसलाई लाग्थ्यो। तर राजा महेन्द्र मरेपछि उनका छोराहरू उसलाई चिने झैं पनि गर्दैनथे। बालक निश्चलेन्द्रका बा भारतमा टाटाको फ्याक्ट्रीमा प्राविधिक थिए। पूर्व पश्चिम राजमार्ग भनेपछि नै उनी S Paudel and sons engineering भनेर गाडी रिपेयर गर्ने दोकान खोल्ने योजनामा थिए। त्यसैले श्रीमती राधालाई उता लगेका थिएनन्, बरु आफै चितवन आउजाउ गरिरहन्थे। चितवन आएका बेला उनको हाँडो काँडो चर्को हुन्थ्यो, ठूला ठूला कुरा गर्थे। उनलाई एक पुत्र लाभ भयो। जन्मेको केही दिनपछि बालकका बाको चिठी आयो, म यहाँ टाइफाइडले निक्लोट भएको छु, सन्चो हुने बित्तिकै नेपाल आउँछु। बालकको जन्मदै दाँत उम्रेका थिए। यसमा गाउँलेका विविध अनुमान थिए। कसैले राजयोग त कसैले भगवानको अवतार भने। बाबुलाई सन्चो भएर नेपाल आउन 3 महिना लाग्यो। आइपुग्दा छोराले कोल्टे फेर्न सुरु गरिसकेको थियो। माथिका दाँतहरू पनि निस्कन थालेका थिए। एक नर्सको सल्लाहमा राधाका दम्पति एक दिन वीर अस्पताल पुगे। त्यहाँका डाक्टरले अर्को बच्चा जन्माउँदा राधालाई असर पर्ने बताए। यसरी बालक कुल दीपक बने। अन्धविश्वासले गाँजिएको चितवनमा बालकको जन्मदै दाँत निस्कनु शुभ हो कि अशुभ होला भनेर खुबै चर्चा हुन्थ्यो। परिस्थिति यस्तो आयो कि 2032 सालमा पहिलो पटक छेउको हाई स्कुलको एसएलसी रिजल्ट निल आयो। 2033 सालमा बुढीकुलो बगेर निपनी, बकुलहर, टाँडी सबैतिर आतंक मचायो। 2034 सालमा एकातिर अनावृष्टि भयो, अर्कोतिर मल समयमा नआएर पतेरुले खेती खायो। त्यही वर्ष राम्रो व्यवसाय चलाइरहेका निश्चलेन्द्रका बा मुटुको व्यथाले मरे। 2034 सालमै बालकले हात चलाएर अंग्रेजी र नेपालीमा लेख्न थाल्यो। कहिल्यै नपढेको भाषा लेख्न सक्ने व्यक्ति पाउँदा गाउँलेले बालकलाई साक्षात भगवान ठाने। ऊ आफ्नो उमेरभन्दा निकै पाको जस्तो भएर लेख्न र बोल्न थाल्यो। अचम्भित भक्तहरूले उसको नाम निश्चलेन्द्र राखिदिए। पुराना कांग्रेसीहरू धमाधम पञ्चायतमा प्रवेश गरेर मन्त्री, सहायक मन्त्री वा अरू पद खाएको देखिरहेको भीमप्रसादलाई एकजना पाल्पाली पूर्व कांग्रेसले सल्लाह दिए, तिमी सधैँ चितवन बस्छौ अनि कहाँ हुन्छ, राजाको अगाडि देखा पर्ने केही गर। 2035 साल भीमप्रसादका लागि खुब व्यस्त वर्ष भयो। उसले पोखरा र विराटनगर गएर बीपी चढेको जहाज अवतरण गर्न नदिने प्रदर्शनमा भाग लियो, तर महेन्द्रले दिए जति भाव उनका छोराहरूले कहिल्यै दिएनन्। चैतमा बीपीलाई हिँडडुल गर्न नपाउने गरी स्थानदह लागेपछि भीमप्रसादको दौडधुप बन्द भयो। 2035 सालको 21 चैत्रमा काठमाडौँमा उसलाई भेट्दा सूर्यबहादुर थापाले भने, बीपीको पनि क्यान्सरले गर्दा आयु धेरै छैन। कांग्रेसको दुईवटा सशस्त्र संघर्ष फेल खायो। कांग्रेसीहरू सबै पञ्चायत प्रवेश गरिसके। यिनीहरूका अन्नदाता भनिएका सुवर्ण पनि मरिसके। अब सबै नेपाली पञ्च हुन्। म तिमीलाई हेर्छु, तिमी आफ्नो क्षमता देखाऊ। उसले पनि चितवनमा आएर सबै केटाकेटीहरूलाई वरिपरि राखेर भन्यो, अब अराष्ट्रिय तत्त्वहरूका दिन गए। राजमुकुटको सेवा गरेर देशमा विकासको मूल फुटाउने हो। तर सोचे जस्तो भएन। 2036को वैशाखमै देशभरि चर्को विद्यार्थी आन्दोलन भयो। भरतपुरमा पनि दुईजना गोली लागेर मारिए। एकजना काँक्रो बेच्न बसेकी महिला मारिइन्। अन्धाधुन्द गोली चलाइयो भनेर सबै आक्रोशित भए। मरिसकेका भनेको कांग्रेसको प्रेत फेरि जाग्यो। जेल बसेर आएका पुराना कांग्रेसी कार्यकर्ताहरू खेतीपाती गर्दा गर्दै उद्वेलित भएर फेरि सडकमा आए। स्थिति बिग्रिँदै गर्दा जेठ 1 गते सूर्यबहादुर चितवन पुगे र भने, भीमप्रसाद, अब म प्रधानमन्त्री बन्दैछु। कीर्तिनिधिले स्थिति सम्हाल्न सक्दैनन्। तिमी चितवनमा माथि उठ्ने कोसिस गर। लामो समयदेखि पञ्चायतमा लागेर मौका नपाउने मध्ये तिमी पनि हौ। तिमीलाई म हेर्छु। जेठमा जनमत संग्रह घोषणा भयो। कीर्तिनिधिले राजीनामा दिए र सूर्यबहादुर प्रधानमन्त्री बने। बखान सिंहको 38 समूहले पनि स्वागतमा वक्तव्य दियो। चुनावको चहल पहल सुरु भएपछि बिस्तारै आम सभाहरू सुरु भए। कांग्रेसीहरूले पञ्चायतको विरोध गर्न थाले। सुजा साझा भनेर चिनिएका छिमेकीहरू अब आफूलाई कांग्रेस भनेर चिनाउन थाले। उसलाई आफ्नै वरिपरि त्यति धेरै कांग्रेसीहरू बस्छन् भन्ने भेउ नै थिएन।
20 वर्षमा आफूले जस्तै धेरैले माओपार्टी छाडिसकेका हुन् भन्ने उसले सोचेको थियो। असारमा राष्ट्रिय सभागृहमा भएको पञ्चेभेलामा भीमप्रसाद र सूर्यबहादुर फेरि भेट भयो। सूर्यबहादुरले दोहोऱ्याए, काजी, चितवनमा निर्दललाई जिताउन सक्नु भनेको मन्त्री हुने पक्का गर्नु जस्तै हो। भीमप्रसाद महत्वाकांक्षी भए पनि धेरै टाठो थिएन। छिटो छिटो भइरहेको राजनीतिक घटना बुझ्न सकिरहेको थिएन। असोजमा बीपीलाई लगाएको स्थानदह हटाएपछि त स्थिति झनै अर्कै भयो। राजाले आफै बहुदल दिन खोजेका हुन् कि जस्तो देखिन थाल्यो। कांग्रेस छाडेर पञ्चायतमा आएको र धेरै पहिलेका साथीहरूलाई धोका दिएको भीमप्रसादलाई कांग्रेस फेरि सत्तामा आउँछ भन्ने सोच्दा मात्र चक्कर आउँथ्यो। एक दिन शारदा नगर गएर उसले सबै गुरुङहरूलाई जम्मा पार्यो र भन्यो, काजी नरसिंह गुरुङ 1863 सालमा मारिएपछि यो देशमा अहिलेसम्म कुनै गुरुङको छोरो फेरि काजी भएको छैन। इतिहास तोड्न पनि मलाई काजी बनाउन सहयोग गर। शारदा नगर गुरुङहरू भीमप्रसादले बखान सिंह गुरुङको विरुद्ध सुराकी गरेको ठान्थे, त्यसैले उसको कुरा सुनिएन। भरतपुर ओह्रालोमा क्षेत्रपुर जाने बाटोमै एक राज ज्योतिषी बस्थे। उनले भीमप्रसादको भाग्य हेरेर भने, तिमी मन्त्री बन्छौ, तर तिम्रो घरको पूर्वतिर जन्मेको राक्षसले तिमीलाई अप्ठ्यारो पार्छ। सँगै बसेका एकजना कार्यकर्ताले थप्यो, यस्तो बच्चा त त्यही राधाकै छोरा हुनुपर्छ, जन्मदै दाँत आएको। त्यसै ताका उसले नयाँ हल्ला पनि सुन्यो। बखान सिंह गुरुङ पनि ढिलो चाँडो पञ्चायत पस्छन्। बखान सिंह पञ्चायत पसे भने राजाले उनीलाई च्याप्छन्, म जस्तालाई के मन्त्री बनाउलान् भन्ने उसले सोच्यो। बुढो हुँदै गएको उसले राज ज्योतिषीले भनेका कुरामा विश्वास गर्न थाल्यो। समाजले निश्चलेन्द्रलाई साक्षात भगवानको रूपमा पुज्थ्यो भने राधालाई पनि आधुनिक यशोदा भनेर सम्मान गर्थ्यो। भविष्यवाणी गर्न सक्ने भएकाले निश्चलेन्द्रको महात्म्य बिस्तारै पुरै चितवनभरि फैलँदो भयो। पश्चिम चितवनको एकजना पत्रकारले निश्चलेन्द्रको बारेमा गोर्खापत्रमा खबर छापेपछि राजा नै निश्चलेन्द्रसँग आशीर्वाद थाप्न आउँदैछन् भन्ने हल्ला पनि चल्यो। भीमप्रसादले निश्चलेन्द्र जन्मेपछिका घटनाबारे सोच्यो। विद्यालयमा विद्यार्थीहरू फेल भएकोदेखि खेती नराम्रो भएको, निश्चलेन्द्रको जन्म भएदेखि गाउँमा केही राम्रो भएको उसले पाएन। निश्चलेन्द्रका जन्मदैका दाँतलाई उसले राक्षस भएको प्रमाण ठान्यो। कहिलेकाहीँ राधाले भन्थे, भीमप्रसाद बा, तपाईँको भविष्य पनि निश्चलेन्द्रसँग सोध्नु पर्यो। ऊ फिस्सा हाँसेर टारिदिन्थ्यो। रवि पुरानो खालको मान्छे थियो। भीमप्रसादलाई चितवनबाट नलखेटिकन चितवनमा राजनैतिक रूपले आफू स्थापित हुन नसक्ने उसको बुझाइ थियो। ऊ भन्थ्यो, काङ्ग्रेसीहरू राष्ट्र विरोधी हुन्। भीमप्रसाद जस्ता बुढाहरूले यो देशलाई काङ्ग्रेसीहरू जस्ता अराष्ट्रिय तत्त्वबाट बचाउन सक्दैन। हामी जस्ता युवा पञ्चहरू राजनीतिमा सक्रिय हुनुपर्छ। रवि निश्चलेन्द्रसँग टीका थाप्थ्यो र आफ्नो राजनीतिक भविष्यबारे प्रश्न गर्थ्यो। निश्चलेन्द्रका उत्तर सधैँ अमूर्त हुन्थ्यो, तिमीले खोजेको पाउँछौ, तर भयलाई परास्त गर जस्ता। भीमप्रसाद र रवि दुवै पुराना काङ्ग्रेस र नयाँ पञ्च एक अर्कालाई देखि सहँदैनथे। गाउँलेहरूले त्यसको कारण भने बुझेका थिएनन्। एक थरीले पञ्चायतभित्र फरक गुट भएकाले यी दुईको कुरा नमिलेको अनुमान गर्थे। कसैको शङ्का थियो भीमप्रसाद भित्रभित्र काङ्ग्रेस हो। जे भए पनि पूर्वी चितवनमा दुवैले राम्रो पकड बनाएका थिए। त्यही मेसोमा घटस्थापनाको दिन भीमप्रसादले रविलाई बकुलहरको चिया पसलमा भेट्न बोलायो। रवि 3-4 जना केटाहरू लिएर आयो। भीमप्रसादले भन्यो, पञ्चायत जिताउन तिमी मलाई सहयोग गर। रविले जवाफ दियो, भीमप्रसाद बा, पञ्चायत जिताउन तपाईहरू जस्ता बुढोले हुँदैन, हामी जस्ता युवा चाहिन्छ र हामी युवाको नेतृत्वमै चुनाव प्रचार समिति बनाउनुपर्छ। त्यसपछि ऊ केही नबोली उठेर हिँड्यो। भीमप्रसाद राधाको घरतिर लाग्यो। राधालाई त्यस दिन खाना खान आउँछौ छोरी भनेको थियो, तर ऊ पुग्दा राधा घरमा थिएनन्। उसले निश्चलेन्द्रलाई खेलिरहेको देख्यो। केही दिन यता उसले यो केटो मरिदिए हुन्थ्यो भनेर सोच्न थालेको थियो। निश्चलेन्द्रलाई भगवान झैँ मानेर पुजेको उसलाई मन परेको थिएन। 5 वर्षको निश्चलेन्द्रले सोध्यो, हजुरबा खाना पस्किदिउँ? भीमप्रसादले रमाइलो मान्यो र हुन्छ भन्यो। खाना खाएर घर गएको भीमप्रसादलाई दिउँसोतिर बेसरी बान्ता हुन थाल्यो। ऊ बिरामी परेको सुनेपछि समर्थकहरू आए। भरतपुरबाट डाक्टर बोलाए। भीमप्रसादले दिउँसोतिर रगत बान्ता गरेर सास छोड्यो। यो थाहा पाए लगत्तै रवि दौडदै भीमप्रसादको घर गयो। वरपरका गाउँलेदेखि भरतपुरबाट सिडिओ डीएसपीहरू पनि आए। टिकौलीको जंगलमा गाईगोरु चराउन गएका थारूहरू पनि आए। भीमप्रसादले मर्दा पर्दा गरेको सहयोग सम्झेर सबै भावुक भए। कसैले 20 वर्ष अघि कुनै हाकिमलाई भेटाइदिएको सम्झे, कसैले 15 वर्ष अघि जागिर खुवाउन भनेर मन्त्रीसँग भेटाएको सम्झे, राजासँग ठाडठाडै गफ गर्न सक्थे, रगत छादेर मरे भन्ने धेरै भेटिए। भीमप्रसादका समर्थकहरूले शङ्का गरे, उनको मृत्युमा रविको हात हुन सक्छ। कसैले बाल भगवान निश्चलेन्द्रले केही भन्छन् कि भनेर राधालाई सोध्न लगाए। आमासँग एकान्तमा निश्चलेन्द्रले भन्यो, हिजो तपाईँले ल्याएको जंगली च्याउ विषालु थियो। मैले त्यही थोरै उमालेर भीमप्रसादको तरकारीमा राखिदिए। तपाईँलाई विश्वास नलाग्ला। बुढाले मलाई कहिल्यै माया गर्दैनथे, मलाई मार्न खोज्थे। म मरे भने तपाईँहरूलाई कसले हेर्छ? त्यसैले बुढालाई मैले मारेको हुँ। राधालाई आफ्नो छोराको माया लाग्यो। बाहिर हत्याको बदला लिन्छौँ लिन्छौँ भनी नारा लगाइँदै थियो। राधाले बाहिर आएर भनिन्, भीमप्रसादको हत्या भएको हो भन्ने भगवानको भनाइ छ। खानामा विष मिसाइएको थियो। भीमप्रसादले कहाँ खाना खाए भन्ने निश्चलेन्द्र बाहेक कसैलाई थाहा थिएन। तर रविलाई शङ्का गर्नेहरू बिस्तारै बढ्दै गए। बिहान उनीसँगै चिया खान बसेका थिए। कतै धूर्त रविले बुढालाई चियामा विष हालिदिएछ कि भन्ने गाउँलेहरूलाई लाग्न थाल्यो। यो शङ्का बिस्तारै फैलिएपछि एक दिन प्रहरी रविको घरमा पुग्यो र भरतपुर प्रहरी कार्यालयमा लिएर गयो। मान्छेहरूमा आक्रोश बढ्दै गयो। भीमप्रसादका समर्थकहरू रविको पत्ता साफ भएको देख्न चाहन्थे। त्यसैले उनीहरू झन्झन चर्को स्वरमा सरकारको विरोध गर्न थाले। पञ्चायत इतरहरू पनि हत्यारो सरकार मुर्दाबाद नारा लगाउँदै भीमप्रसादको घरनिर आइपुगे। काङ्ग्रेसीहरू भीमप्रसाद पञ्चायतमा प्रवेश गरे पनि परेका बेला हामीलाई पनि सघाउँथे भन्न थाले। कम्युनिस्टहरूले काङ्ग्रेसको राष्ट्रघाती चरित्रसँग रिसाएर भीमप्रसाद पञ्चायत प्रवेश गरेका थिए, तर सारमा उनी राष्ट्रवादी र समाजवादी व्यक्ति थिए भन्न थाले। रविको घर घेर्न जानेहरू धेरै थिए। रामपुर क्याम्पसका युवा नेताहरू रामबहादुर लामा, पुष्पकमल पोखरेल लगायत भण्डारातिरका चर्का युवा जागृत श्रेष्ठ पनि साइकल चढेर आएका थिए। नजिकै नेपाल माविबाट विद्यार्थीहरूको जुलुसले नेतृत्व गर्दै जीवनाथ खनालहरू आएका थिए। रामपुरको समूहले रविलाई जिउँदै जलाउनुपर्छ भन्दै नारा लगायो। सिडिओले जुलुसमा भएका सबैको गतिविधि हेरिरहेका थिए। उनले प्रधानमन्त्रीलाई रिपोर्ट गर्न भनेर नोटबुकमा लेखे, हत्याको विरोध गर्ने युवाहरू राष्ट्रिय स्तरका नेता हुने खालका देखिन्छन्। रविलाई यो भेटमा आएकाले जे गर्छन् गरून्, छोडिदिउँ। बरु यी नयाँ युवा नेताहरूलाई दरबारले आफ्नो बनाउन कोसिस गर्नुपर्छ। यता भिडले रविको घर जलायो। भिडलाई लाठीचार्ज वा गोली नहान्न माथिबाट सिडिओलाई आदेश दियो। त्यसपछि रवि कहिल्यै चितवन फर्केन। काठमाडौँमा नेताहरूको दैलो कुरेरै बाँकी जिन्दगी बितायो। भीमप्रसाद मरेको केही समयपछि जनमत संग्रह हुँदा चितवनमा बहुदलको पक्षमा बहुमत भोट झर्यो। निश्चलेन्द्रको अलौकिक शक्ति केही वर्षपछि आफै हरायो। कसैको भविष्यवाणी गर्न सकेन। उसका 888 जना भक्त थिए। सबैले साथ छोडे। पछि राधा पनि काठमाडौँ बस्न थालिन्। 2040 असारमा बखानसिंह गुरुङ कानून तथा न्याय मन्त्री बने, तर उनी धेरै बाँचेनन्, पदमा छँदै मरे। यता चितवन सधैँ पञ्चायत विरोधीको किल्ला भइरह्यो। 2046 सालमा पञ्चायत विधिवत रूपमा अन्त भयो। तर चितवनका धेरै भनाइमा चितवनमा पञ्चायत 2036 सालको घटस्थापनाकै दिन मरेको थियो, जुन दिन भीमप्रसाद र रवि जस्ता प्रभावशाली प्रतिस्पर्धी र सम्भावना भएका दुई नेताहरूको राजनीतिक रूपमा अन्त्य भएको थियो। यो रहेको थियो कथाकार डाक्टर विश्व पौडेलज्यूद्वारा लेखिएको कथा मृत्यु। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं मृत्यु शीर्षककै अर्को कथातर्फ। कथाको शीर्षक आमाको मृत्यु। कथाकार रमेश भण्डारी। यसपालाको वैशाखमा काठमाडौँमा विगतका वर्षहरूभन्दा अलि बढी गर्मी महसुस भइरहेको छ। शनिबारको दिन भएर होला टुडी खेलमा खेलकुद खेल्ने र टहलिनेको संख्या पनि बाक्लै छ। नेपाल एयरलाइन्स अगाडिको बिसौनीमा टेम्पो र माइक्रोबसका खलासीहरू यात्रु बोलाउन व्यस्त छन्। सँगैको फुटपाथमा सडक व्यापारीहरू घोक्रो फुलाएर आफ्नो सामानको विज्ञापन गरिरहेका छन्। कोही हातभरि सामान बोकेका, कोही भुइँमा प्लास्टिक ओछ्याएर असरल्ल सामान छरेका। सँगैको काठमाडौँ मलमा सामान किनमेल गर्न आउने जानेको दोहोरी लत्त छ। बाटोको छेउको बारमा पुराना किताब बेच्नेले वल्लो छेउदेखि पल्लो छेउसम्म किताब फिजाएर राखेका छन्। सबैलाई आफ्नै स्वर, आफ्नै हतारो। मान्छेहरू एकापसमा ठोक्किँदा छन्, हिँड्दा छन्। यही व्यस्त फुटपाथको छेउको पुराना किताब बेच्नेले राखेको किताब राखेको छेउैमा बसेकी छिन् एक वृद्धा। उनले पुरानो चोलो, त्यसमाथि गोजी भएको घिउ रंगको पुरानो मैलो स्वेटर र शरीरको तल्लो भागमा अर्धानो भएको मैलो फरिया लगाएकी छिन्। अनुहार चाउरी परेको छ। छट्ट हेर्दा माथिपट्टिका दाँत छैनन् झैँ लाग्छ। तलतिर भने दुईतिर छेउमा एक एकवटा दाँत बाहिर निस्किएका छन्। उनको शरीरका अवस्था हेर्दा 75 वर्ष नागेको हुनुपर्छ। उनका आँखा त्यहाँ भएको कोलाहलपूर्ण वातावरणको कुनै दृश्यमा पनि अडिएका छैनन् र एकोहोरिएका छन्। छट्ट हेर्दा उनलाई त्यहाँ किन बसेकी अट्कल गर्न मुस्किल छ। फुटपाथमा हिँड्ने मानिसहरूका नजर उनमा बिरलै पर्छन्। एका दुई मात्र उनलाई निहाल्दै अघि बढ्छन्।
उनी घरिघरि झस्किएर आफ्नो हात केही माग्ने भावमा अघि सर्छन्। केही दानीले हातमा राखिदिएको 2-4 पैसा आफ्नो स्वेटरको बाहिरीपट्टिको गोजीमा राख्छिन्। तर मानसिक रूपमा विक्षिप्त भएर हो वा पाको उमेर भएकोले हो, उनको आफूले पाएको पैसा गोजीमा कोच्नु बाहेक खासै जतन साथ राखेको देखिँदैन। धुवाँ धुलोको प्रदूषण र त्योभन्दा बढी उनी बुढ्यौली अवस्थाका कारणले शिथिल र गलेकी छन्। यी सबैका बावजुद उनको विगत 5 वर्षदेखिको दिनचर्या यही छ। कहिले रत्नपार गेट, कहिले सुन्धारा, कहिले शहीद गेट त कहिले महाकाल मन्दिर, यिनै ठाउँहरूका फुटपाथमा हात पसारेर बिते उनका 5 वर्ष। अब उनको शरीरले यो सब गर्न धान्छ जस्तो लाग्दैन। 5 वर्ष अघि गाउँमा उनको श्रीमान बितेपछि उनी काठमाडौँ आएकी थिइन्। आएकी थिइन् के भन्नु, ल्याइएको थियो। गाउँमा पनि उनको परिवार दुःखमै थियो। निम्नवर्गीय उनको परिवार पूर्वी पहाडको एउटा गाउँमा बस्थ्यो। श्रीमान, 2 छोरा र एक छोरी अनि बुढाबुढी। सानै परिवार भन्नुपर्छ उनको। सम्पत्तिको नाममा 2 हलको मेलोबारी थियो। उनीहरूको जग्गा ठूला ठूला गरा भएको टहरा भए पनि सुक्खा क्षेत्र भएकाले खासै उब्जनी नहुने खालको थियो। मुस्किलले 30-40 भारी मकै र 2-3 मुरी धान हुन्थ्यो, जुन उनीहरूको परिवारलाई 4-5 महिना धान्न मुस्किल हुन्थ्यो। वर्षका बाँकी अरू महिना अर्काकै मेलापात गरेर हातमुख जोड्ने जोहो गर्नुपर्थ्यो उनको परिवारले। मेलापात गरे बापत पैसा पाउने चलन थिएन उनको पालामा। अरूको खेताला गरे बापत ज्यालास्वरूप जनको 4 मानाको दरले अन्न पाउँथे। विवाह गरेर आएदेखि नै उनको दिनचर्या यसरी नै बितेको थियो। हुन त माइती घरमा पनि उनको परिवार विपन्न नै थियो। त्यसैले उता पनि अर्काको मेलापात नगरी वर्षभरि हातमुख जोड्न हम्मे हम्मे थियो। त्यसैले विवाहपछि पनि अर्काको मेलापातमा जान उनलाई खासै अनौठो लागेन। लागेर पो के गर्नु, आफ्नो र लालाबालाको मुखमा माट लाउन पनि अर्काकोमा बनी गर्न नगई हुँदैन थियो। विवाहको केही वर्षमा 3 जना छोराछोरी भए। उनका पहिलो र अन्तिमको छोरो अनि बीचकी छोरी। 3 जना छोराछोरी भए उनका, पहिलो र अन्तिमको छोरो अनि बीचकी छोरी। घरको खानपान दह्रो नहुँदा केटाकेटी मसिना हुन्जेल जोइ पहिलाई निकै गाह्रो भयो। केटाकेटी अलि खुट्टा लाग्ने भएपछि भने मेलापातमा जाँदा आफूसँगै लिएर हिँड्न थालेका थिए। हुन त अलि ठूला भएपछि उनीहरूले छोराछोरीलाई पढ्न पनि पठाइटोपले। 5 कक्षासम्मको स्कुल गाउँमै भएकोले केटाकेटी कहिलेकाहीँ पढ्न जान्थे। एवं प्रकारले समय बित्दै गयो। केटाकेटी हुर्कदै गए। पखेटा लागेपछि बचराले कहाँ माउ भनेर बस्दो रहेछ। उनीहरूको पनि त्यस्तै भयो। विवाह गरेर जेठो छोरो छुट्टिएर बस्न थाल्यो। छोरीलाई विवाह गरेर डाँडा पारिदिए। कान्छो छोरो थियो उनीहरूको एउटा टेक्ने सहारा भनेको। एक बिहान उठ्दा बुढाबाले कान्छो छोरो ओछ्यानमा देखेनन्। खासै घर बाहिर नहिट्ने छोरो एकाएक बिहान ओछ्यानमा नदेखेपछि यसो घर वरिपरि खोजे, तर कान्छो देखिएन। कतै साथीभाइ कहाँ गएको होला भनेर बुढाबुढीले चित्त बुझाए। घाम आँपको रुखभन्दा निकै माथि आइसक्दा पनि छोराको अत्तो पत्तो नभएपछि उनीहरू आत्तिए। बुढी आमा फतफताउँदै कोदोको ढिँडो फत्काउँदै थिइन्। बुढा भने घरको पिँढीमा अर्धानो भएको गुन्द्रीमा बसेर भोड्लाको पातमा बेरेको सुर्ती अगुल्टोले झोस्दै तान्दै थिए। त्यतिकैमा तामाङ साइलो घरमुनिको गल्ली हुँदै जाँदै गर्दा सुर्तीको सर्को सर्किएर बुढाले खोक्दै सोधे, ए साइला, हाम्रो कान्छोलाई देखिस्? उसले हिँड्दा हिँड्दै उत्तर दियो, भागेर दमाई कान्छोसँग काठमाडौँ गयो रे। छोराछोरी ठूलो भइसके पनि बाबुआमाको नजरमा उनीहरू सधैँ सानै हुन्छन्। कान्छोले घर छोडेर हिँडेपछि पीरले बुढाबुढी आधा मासु भए। कहाँ गयो होला, के खायो होला आदि इत्यादि सोच्दा सोच्दै गरिबी र कामले सकेको उनीहरूको ज्यान हेरी नसक्नु हुँदै गयो। हाडछाला मात्र भएको उनीहरूको ज्यान बालीमा राखेको बुख्याचामा कपडा बेरे जस्तो देखिन थाल्यो। बुढी जस्तो बाहिर पीर नदेखाए पनि बुढालाई भित्रभित्रै निकै पीर परेको थियो, जुन उनको व्यवहारमा झल्कन्थ्यो। केही समय बिराएर सुर्ती तान्ने उनले अब मुखै नबिसाई सुर्ती तान्न थालेका थिए। यसले गर्दा उनको बुढ्यौलो शरीर अझ जिङ्रिङ्ग हुँदै गइरहेको थियो। यसरी बुढाको ज्यान थला पर्दै गएपछि घरको सबै जिम्मेवारी बुढीलाई नै थोपरिँदै गयो। आफ्नो भएको थोरै खेती कमाई, केही गाईबस्तु सबै भ्याउनु त छँदै थियो उनलाई। त्यसमाथि अर्काको मेलापातसम्मको काम ढाक्नु पर्ने हुन्थ्यो। जति बुढी भयो उति तरुण बल निकालेर काम गर्नुपर्ने भयो उनलाई। मेलापातको काममा पनि धेरैजना साउ एकै दिनको लागि भन्न आउँथे, तर व्यवस्थावश सबैको मेलोमा जान सक्दिनथिन्। काम गर्न जान नसकेकाहरूले धारे हात लगाउँथे। उनीहरूलाई उनको दुःख पीडाको केही मतलब थिएन। थियो त केवल आफ्नो काम र आफूले काम गर्नका लागि अग्रिम दिएको अन्न अथवा पैसाको।
चाडपर्व आउँदा उनीहरूको मन झन बोझिलो भएर आउँथ्यो। दुखै गरेर भए पनि चाडपर्वमा मिठो मसिनो जोहो गर्थे, तर खाने बेलामा घाँटीबाट तल झर्दैन थियो। कान्छो छोरो टाढा भए पनि जेठो छोरो त घर तलतिर टारको छेउमा सानो घर बनाएर छुट्टिएर बसेको थियो। बुहारीले रडाको गरेर बुढाबुढीलाई देख्न नसकेपछि उनीहरू छुट्टिएका थिए। जेठा छोराको छोरो नाति टुकु टुकु हिँड्ने भएपछि 3-4 कान्लामाथि रहेको हजुरबा आमाको घरमा आउन थालेको थियो। बुढाबुढी नातिको मुख हेरेर आफ्नो पीर केही हलुका पार्दथे। जेठो छोरो कहिलेकाहीँ काम पर्दा घर आए पनि छुट्टीदेखि बुहारीले घरको सङ्घार टेकेकी थिएनन्। आमाको मन मिठो मसिनो पाकेको बेला नातिलाई झोलामा बोकाएर ला आमा बालाई लगिदे भनेर झोलामा पछाडि भिराएर खानेकुरा पठाइदिन्थे। हाट बजार जानु उनीहरूको लागि टाढाको कुरा। पहिले पहिले अलि बल बैसो हुँदा अरूको अन्नपात बोकेर हाट बजार जान्थे। त्यस बापत पाएको पैसाले अलिकति मसला, नुन र बुढालाई सुर्ती ल्याउँथे। अघि औँसी पूर्णिमा तिथिमा लाग्ने हाट बजार आजकल गते र बार अनुसार लाग्न थालेको छ रे भन्ने उनले सुनेका थिए। उनीहरू आफूले भने हाट फर्न नगएको वर्षौं भइसकेको थियो। परदेश गएकाहरू दशैं तिहार र चाडपर्व पारेर घर फर्कन्थे। उनीहरूको छोरो कान्छो वर्षौं फर्किएन। उनीहरूका कैयौं आशाका दशैं निराशामा परिणत भए। काठमाडौँ बसेर उनीहरूले खबर ल्याउँथे, छन चाहिँ कान्छो काठमाडौँमै छ रे। हाड छाला मात्र भएको बुढाको बिस्तारै खोक्दा रगत देखिन थाल्यो। गाउँमै धामी झाँक्री लगाए, तर व्यथा 20को 19 भएन। असारको एक साँझ बुढी अर्काको मेलामा रोपाइँ सकेर फर्कँदा बुढा चुलोसँगै आँटी उठाएर लगाएको ओछ्यानमा सुतिरहेका थिए। बुढीले ठानिन् बेथाले साह्रो पारेर सुतेका होलान् र केही पकाएर खाना बोलाउला भन्ने सोचिन्। दिनभर अर्काको मेलोमा रोपाइँ गरेर बनी बापत ल्याएको 4 माना धान ओखलमा हालेर कुट्न थालिन्। उनले आफ्नो शरीर दिनभर मेलोमा काम गरेर शिथिल भएको छ भन्न पनि पाइनन्। कसलाई भन्नु, कसलाई सुनाउनु, तँलाई थकाइ लाग्यो, म के गरिदिन्छु भन्ने आखिर कोही पनि त थिएन। फतक्क गलेका नाडी नभनी उनले हतार हतार चामल बनाइन्। बिरामी बुढालाई र आफूलाई पनि हुन्छ भनेर जाउलो पकाइन्। त्यसपछि उनले खाना खान बुढालाई बोलाइन्, तर उनी बोलेनन्। नाडी छामिन्, चिसो लाग्यो। त्यसपछि उनका हात खुट्टा सर्ल्याक सुलुक्क भए। आँगनमा निस्किएर कोकोहोलो गर्दै कराइन्, ए जेठा, तेरा बालाई के भयो? बोल्दैनन्, छिटो आइज। आमा चिच्याएको सुनेर जेठो दगुरेर आयो। बालाई झकझकायो, बोलायो, तर बोलेनन्। हल्ला सुनेर घरमाथिबाट कार्की बुढा माथिपट्टि समाउने ठाउँमा चरो कुदिएको धुवाँले कालो कालो भएको घघारुको लौडो टेक्दै आँगनमा उत्रिए। उनी घरभित्र छिरे अनि बुढाको नाडी छामेर यसो काननिर लगेर नाडीको धड्कन सुन्दै भने, ए बुढा त सिधेछन् नि। उनले आफूले लगाएको ढाका टोपी झिके। बुढा बितेको कुरा गाउँभरमा डढेलो सरी फैलियो। बाक्लो गाउँ छिनभरमा 30-40 जना जति मानिस भेला भए। त्यो दिन झमक्कै साँझ परेका हुनाले गाउँका 2-4 जना बुढापाका बसेर अर्को दिन मात्रै सदगत गर्न लैजाने निदो गरे। जेठो छोरो छोक्रिएर एउटा कुनामा बस्यो। बुढी आमा रुँदा रुँदा थकित भएर अर्को कुनामा बसिन्। गाउँका केही आइमाई रोएर फुस्रा भएका आँखा लिएर आमैको छेउैमा बसेका थिए। केही ठिटाले घरको तल्लोपट्टि लाचीमा गजारो ओछ्याए अनि रात कटाउने भन्दै तास खेल्न नारिए। भोलिपल्ट अन्तिम संस्कारको काम सिद्धियो। कान्छो छोरो बाउको अनुहार हेर्न आइपुगेन। मर्नभन्दा केही दिन अघि बुढाले भन्थे रे, अब त्यसको र मेरो देखभेट हुँदैन। हुन पनि त्यस्तै भयो। 13 दिनको काम सिद्धियो। 13 दिनको कामभरि त मान्छे आवत जावत हुन्थ्यो। 13 दिन सिद्धिएपछि बिस्तारै मानिस आउन छाडे। अब भने बुढी आमै एक्लै भइन्। लोग्ने मरेर शोकले खस्किएको उनको शरीर अब अर्काको मेलापात गर्न सक्न छाड्यो। खै कसले हो कान्छालाई काठमाडौँमा बुबा मरेको र आमाको बिजोग भएका सुनाइदिएछन्। असारमा बाउ खसे। दशैंअघि अरू केटाहरूसँगै कान्छो पनि घर आयो। कान्छालाई देखेर आमा भक्कानिएन्, यतिका बर्ख कहाँ मरेको थिएस्, तँलाई बाउ भेट्नु नजुरेको। बाउ खसेको वर्ष दशैं मान्न नभए पनि कान्छो तिहारसम्म घरै बस्यो। आमालाई लाग्यो अब त यो घरमै बस्ने रहेछ। तर उनको सोचाइ गलत ठहरियो। तिहार सकिए लगतै कान्छोले काठमाडौँ फर्कने हतारो गर्न थाल्यो। उसले आमालाई पनि आफूसँगै काठमाडौँ लैजाने कुरा गर्यो। लगभग आफ्नो पूरा जीवन बिताएको गाउँ छुप्रै भए पनि आफू दुलही बनेर भित्रिएको घर, आफ्नो जीवनसाथीले अन्तिम सास फेरेको घर छाडेर जाने, यो सब सुन्दा मात्र पनि उनको मनमा आँधी आए जस्तो भयो। तर उता कान्छो छोरोले भने 1-2 दिनभित्रै काठमाडौँ जाने कुरा गर्दै थियो। श्रीमान बितेको वियोग, काम गर्न सक्न छोडेपछि गाउँलेले गर्न थालेको व्यवस्था सम्झिएर उनलाई पनि गाउँमा बस्न मन लाग्न छाडेको थियो। यद्यपि आफ्नो पूरा जीवन बिताएको गाउँघर, छरछिमेक सबै छाड्न उनको मनले मानेको थिएन।
अन्तत उनले निकै भारी मनले उनले गाउँ छोड्ने निर्णय गरिन्। घर छोड्ने अघिल्लो रात सामान तयार पार्न थालिन्। सामान भन्नु के थियो र, एक दुई जोर अर्धानो भएका कपडा, गुन्द्रुक, सिन्कीको पोको, त्यस्तै खिच्रिङ मिच्रिङले झोला भरिन्। भोलिपल्ट बिहान घर छोड्ने बेला तल्लो घर माथिल्लो घरका दुई चारजना जम्मा भए। जेठो छोरो नाति लिएर आएको थियो। छुट्टिएर गएदेखि घरमा पाइलो नटेकेकी जेठी बुहारी पनि घरको सुरमा उभिएकी थिइन्। कान्छो छोराले घरको दैलो लगायो। उसले घरको साँचो जेठा दाजुको हातमा हालिदियो। कोही घरको पिँढीमा, कोही आँगनको डिलमा उभिएका थिए। कान्छो छोरो झोला बोकेर घरमुनि हुँदै बाटो लाग्यो। आमा भारी गोडा लिएर सिकुवाबाट बाहिर निस्किन्। जेठाको छोरो नाति दगुर्दै आएर उनको गुन्युको फेट समात्दै भन्यो, आमै बजार दाने हो, म पनि दान्थु। उनी केही पनि बोल्न सकिनन् र फटाफट घर मुनतिर झरिन्। आँगनमा जम्मा भएकाहरूले आँगनको डिलबाट उनीहरूलाई गएको हेरिरहे। आमैले पछाडि फर्किएर हेरेको देखिएन। 2 दिन पैदल हिँडेर आमा छोरा गाडी चढ्ने ठाउँमा पुगे। त्यसै दिन बेलुका उनीहरू काठमाडौँका लागि नाइट बस चढे। अर्को बिहान कान्छो र आमा काठमाडौँ झरे। काठमाडौँ झरेपछि झोला कान्छोले बोक्यो। जीवनमा पहिलोचोटि गाडी चढेकी उनी गाडीको धङधङीले हिँड्न समेत नसक्ने भइसकेकी थिइन्। सकि नसकी उनले कान्छालाई पछ्याइरहिन्। काँचो इँटाले बनेका पुरानो घरहरूको बीचमा साँगुरो घुम्ती गल्ली निकै बेर हिँडिरहे उनीहरू। अन्त्यमा एउटा पुरानो घरको तल्लो तलाको ढोका अगाडि कान्छोले झोला बिसायो। उसले बिस्तारै ढोका ढकढकायो। 25-26 वर्षकी झैँ लाग्ने एक महिलाले ढोका खोलिन्। तिनले छोटो कपाल पनि बेपर्वाह छोडेकी थिइन्। उनले पुरानो रंग खुइलिएको निलो ब्लाउज र तल मैलो फरिया लगाएकी थिइन्। दाहिने हातमा लगभग 2 वर्ष जतिको बच्चा बोकेकी थिइन्। तिनले ढोका खोल्ने बित्तिकै कान्छोले चिनायो, आमा। अनि आमातिर फर्किएर भन्यो, आमा, बुहारी। बुहारी छक्क परेर विस्फारित नेत्रले बुढी आमातिर हेरिन्। उनले अभिवादन गर्ने लन्ठो भने उठाइनन्। बुढो शरीर र यात्राको थकानले बुढी केही बोल्न सक्ने अवस्थामा थिएनन्। कान्छोले आमालाई भित्र बस्न भन्यो। भुइँतलाको अलिअलि ढुसी उठेको गनाउने ओसिलो कोठा थियो। कोठाको एक छेउमा तरकारी र भातका सिताले मैलो भएको एउटा स्टोभ, स्टोभसँगै एउटा कुकर, एउटा कराई, केही थाल र कचौरा थिए। कोठाको अर्को छेउमा चिसो छल्न दुवैपट्टि केही इँटा र त्यसमाथि फलेक लगाएर बनाएको ओछ्यान थियो। ओछ्यानको माथिल्तिर भित्तामा एउटा ठूलो नेपाली सिनेमाका पोस्टर टाँसिएको थियो। आमा भित्र पसेर शरीर थाम्न नसकेर ओछ्यानमा पल्टिन्। थाकेको जिउ पल्टाउँदै गर्दा कान्छो यत्रो वर्ष हराएको र घरमा बस्न नमानेर हत्यारिएर काठमाडौँ आउन चाहेको कारण बुझिन्। उसले त्यतिका दिन घर बस्दा कसैलाई पनि आफूले विवाह गरेको कुरा चुहाएको थिएन। काठमाडौँ आएपछि उनले दिनरातको बसाई त्यही एउटै कोठामा थियो। उनको दिनरातको बसाई त्यही एउटै कोठामा थियो। वरिपरिका मानिसहरूले बोल्न त परै जाओस्, देखे पनि नदेखे झैँ गर्थे। छोरा पनि बिहानै एउटा ठूलो बोरा बोकेर निस्कन्थ्यो। बुहारी पनि खै कुन्नी कता हो निस्कन्थिन्। दिनभर आमा कोठामा एक्लै हुन्थिन्। कहिलेकाहीँ यसो कोठासँगैको पिँढीमा बस्थिन्। पिँढीसँगैको गल्लीमा मानिसहरूको निकै आवत जावत हुन्थ्यो। उनले गाउँका धेरै मानिस काठमाडौँ आएर बसेका छन् रे भन्ने सुनेकी थिइन्। त्यसैले प्रत्येक मानिस आउँदा जाँदा आफ्नै गाउँको पो हो कि भनेर हेर्न छुटाउँदिन थिइन्। उनलाई केही हप्तैमै आफ्नो जीवन पिजडाको सुगा झैँ लाग्न थाल्यो। कमसेकम गाउँमा वरपरका मानिसहरू घरमा आएर बोलेर जान्थे। गाउँभन्दा निकै वरपरका मानिसहरूसँग चिनजान हुन्थ्यो। यहाँ त कसैलाई कसैको मतलब नहुने रहेछ। उनलाई यहाँको हावा पनि गन्ध आए जस्तो लाग्थ्यो। पानी पनि त्यस्तै बेस्वादको। गाउँको हावापानी कति राम्रो, पानी मात्रै खाएर पनि धेरै दिन बाँचिन्छ झैँ लाग्ने। किन किन सबैले राम्रो भनेको सर उनलाई पटक्कै मन परेन। गाउँघर, साथीसङ्गी, मेलापात उनको आँखाबाट हट्न सकेन। उनलाई चरी भएर भुरुरो उडेर अहिले गाउँ पुग्थे झैँ लाग्थ्यो। अलपत्र छोडेर हिँडेको घरले श्राप दिए झैँ लाग्यो उनलाई। कान्छो छोराले र बुहारीले खै कुन्नी के सल्लाह गरे। एक दिन बिहानै कान्छोले आमालाई धेरै भूमिका बाँधेर भन्न थाल्यो, आमा, काठमाडौँमा महँगी छ। अब आमालाई पनि दिनभर कोठामा बस्दा दिगदार लाग्दो हो। त्यतिकैमा रोएको छोरालाई बोक्दै उसले भन्यो, अब तपाईँले पनि केही काम गर्नु पर्ला जस्तो छ। कान्छाको कुराले आमा अलमलमा परिन्। गाउँघरमा खेतीपाती घरधन्दा बाहेक केही काम नगरेकी उनलाई कान्छोको भनाइ सुनेर अचम्म लाग्यो। आमाको मनोभाव बुझेर कान्छाले थप्यो, तिमीले केही गर्नु पर्दैन आमा, गएर बसे मात्र हुन्छ। आमाले सोचिन्, अब कोठामा दिनभर नानावली सम्झेर बस्नुभन्दा बसे हुने काम भए ठिकै छ, यसो अलमल पनि हुन्छ भन्ने ठानेर आमा काममा जान राजी भइन्। त्यस दिन बिहानको खाना खाइवरी कान्छाले आमालाई कोठाबाट सँगै निकालेर गल्लीको बाटो हुँदै धेरै गाडी मानिस आवत जावत हुने ठाउँमा पुर्यायो। त्यही फुटपाथको एक छेउमा राख्यो र भन्यो, आजदेखि तिमी यहीँ बस्नु अनि आउने जाने मान्छेसँग पैसा माग्नु।
कान्छाको कुरा सुनेर उनलाई टाउकोमा झट्का लागे झैँ भयो। 10 नङ्ग्रा खियाएर अर्काको मेलापात गरेर भए पनि जीवनभर श्रम, इमान्दारी र स्वाभिमानको कमाई खाएकी थिइन् उनले। उनलाई छोराको कुरा पचाउन गाह्रो भयो। यो कुराले उनको दिमागमा नराम्रो चोट पुर्याएछ कि त्यसपछि उनले कुनै कुराको केही प्रतिक्रिया जनाइनन्। आमा केही नबोलेपछि आमाले स्वीकृति दिएको ठानी उनलाई फुटपाथको एक छेउमा राखेर आफू चाहिँ आफ्नो काममा हिँड्यो। आमा दिनभर त्यही छेउमा बसिन्। दिनभर बसे पनि उनलाई त्यहाँ बसेको हेक्का नै भएन। उनले माग्न हात नफैलाए पनि आवत जावत गर्ने मान्छेले माग्न बसेको ठानेर केही पैसा हातमा राखिदिए। अर्धचेत दिमागले ती पैसा उनले पोल्टामा च्यापिन्। त्यस दिनपछि उनले आफ्नो दिमागको नियन्त्रण गुमाइन्। उनलाई आफू के गर्दैछु भन्ने हेक्का पनि हुन छाड्यो। त्यो दिनपछि प्रत्येक दिन बिहान छोराले उनलाई विभिन्न भीडभाड हुने स्थानमा पुर्याउँथ्यो र बेलुकी कोठामा लैजान्थ्यो। एवं प्रकारले 5 वर्ष बिते। सधैँझैँ त्यो दिन कान्छाले आमालाई काठमाडौँ मल अगाडिको फुटपाथमा राखेर आफू प्लास्टिक बटुल्न निस्कियो। बेलुकी ऊ फर्केर आउँदा आमा पर्खालमा ढल्केर बसेकी थिइन्। कान्छाले आमा निदाएको ठानी झकझकायो, तर उनी बिउजिनुको सट्टा पर्लक्क भुइँमा पल्टिन्। उसले आमालाई बोलायो, आमा, तर अह, उनी बोलिनन्। कान्छाले उनको दाहिने हातको नाडी छाम्यो। नाडी चिसो भइसकेको थियो। सायद उनले निकै समयअघि यो स्वार्थी संसार त्याग गरिसकेकी थिइन्। कान्छाले उनको नाडी छाम्दै गर्दा उनका मुठीबाट 5-10 का गुचुमुच्च परेका केही नोटहरू र केही सिक्का भुइँमा खसे। यो रहेको थियो कथा आमाको मृत्यु, कथाकार रमेश भण्डारी। यो सँगसँगै आजको लागि दुईवटा कथाहरू सकिएका छन्। भोलिको भिडियोमा पनि मृत्यु शीर्षकका कथाहरू लिएर आउनेछु। आजको कथाहरूप्रति केही प्रतिक्रियाहरू छ भने कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, त्यो कुरा आफ्नै हो तर आफूले भन्दा धेरै चल्ती गर्छन् अरूले के हो? प्रश्न एकपटक फेरि, त्यो कुरा आफ्नै हो तर आफूले भन्दा धेरै चल्ती गर्छन् अरूले के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा म यसको सही उत्तर अवश्य भन्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।